धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र हामी केही मिनट्स फेरि हामी वेट गर्नेछौँ, त्यतिन्जेलसम्म पानीको ब्रेक अथवा तपाईँहरू उता यता यसो जिउलाई उता यता गर्नु सक्नुहुन्छ, किनकि बस्दा बस्दा तपाईँको जिउ अलिकति कस्तो भने ब्लड सर्कुलेसनमा कमी भएको होला, यसो उठेर जराक जुरुक उता यता गर्नु सक्नुहुन्छ है, नो प्रब्लम, उता यता गर्नुहोस्। यो समय तपाईँलाई तपाईँको बडीमा अक्सिजन र ब्लड सर्कुलेसनलाई पास गराउनुहोस्। जस्ट वेट गरौँ हामी, केही व्यक्तित्वहरू अझै पनि हामीसँग पार्टिसिपेट हुँदै हुनुहुन्छ। र जहिले पनि तपाईँको अनुहारमा स्माइलिङ है, हाम्रो कृष्ण सर अझै पनि स्माइलिङ हुनुहुन्छ, चार्मिङ स्माइल स्माइल है। We are leader, we are going to lead the world, that's why हाम्रोमा चार्मिङ आउनुपर्छ। Okay, thank you very much, thank you very much. फेरि पनि म अगाडि बढाउन चाहन्छु आजको कार्यक्रमलाई। आयो तपाईँले सबैजना राम्रै लागेछ, एकचोटि जोरदार ताली पर्काइदिनुहोस्, मैले नसुने पनि त्यहीँबाट जोरदार ताली, सबैजनाले ताली पर्काइदिनुहोस्, जोर से जोर से। जसले बजाउँछ ताली ऊ बन्छ शक्तिशाली। Yes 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 leader yes, जो बजाउँछ ताली ऊ बन्छ शक्तिशाली। Yes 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 yes, thank you very much, thank you, thank you very much. तपाईँहरूलाई एकदमै ताली बजाइदिनु भयो एकदमै। जसले यहाँ मैले भिडियोमा देखेँ ताली पर्काएँ उहाँलाई धेरै धेरै बधाई छ। जसले भिडियोमा मैले अफ गरेको छ अब मैले देखिनँ उहाँलाई चाहिँ के दिउँ होला, अब के दिउँ के दिउँ दिउँ, त्यसो गर्दाखेरि उहाँलाई झन् धेरै बधाई दिउँ होला लास्टमा, होइन? अब देख्न चाहिँ देखेन। सो त्यसले गर्दाखेरि म फेरि पनि अगाडि बढाउन चाहन्छु आफ्नो कार्यक्रमलाई। यस यस, मेरो कार्यक्रम यहीँ पुगेको थियो, I hope. अनि यहाँनिर अडियो सिस्टम विथ माइक बनेको छ, यो चाहिँ हलमै चाहिने हो। अब यसमा चाहिँ म के भन्न चाहन्छु भने अब हामीले चाहिँ अब आउने आगामी दिनमा हामीले आफ्नो एउटा स्टुडियो बनाउनु पर्यो, रुम बनाउनु पर्यो घरैमा, जहाँ तपाईँको अडियो सिस्टम, भिडियो सिस्टम होइन, अथवा यो प्रोजेक्टरहरू त त्यस्तो चाहिएन। हामीलाई के चाहियो भन्दा त्यहाँ म्याकबुक चाहियो, ल्यापटप राख्नु पर्यो, अनि ताकि त्यहाँनिर एउटा राम्रो चेयर एन्ड कुर्सी राख्नु पर्यो होइन, अनि तपाईँको त्यहाँनिर एउटा आफ्नो नोटिस बोर्डहरू राख्नु पर्यो। एउटा रुम चाहिँ घरमा आफूले एउटा अफिस जस्तै बनाउनु पर्यो, जस्ट लाइक अफिस, बुझ्नुभयो नि। र अफिस तपाईँले तयार गर्नु पर्यो, किनभने त्यो तपाईँलाई अब त्यहीँ बसेर त्यहीँनिर त्यो सबै बनाएर तपाईँले जुममा बोलाउनु पर्यो, टाइम दिनु पर्यो। जुममा दिइसकेपछि ल है फलानु 11 बजी, अघि यहाँ हाम्रो भएको जस्तै फलानु 11 बजी आउनुहोस्, हाम्रो यस्तो यस्तो कार्यक्रम हुँदैछ। र हाम्रो सिनियर लिडर्स आज उहाँ इन्डियामा हुनुहुन्छ, इन्डियाको देहरादुनमा हुनुहुन्छ अरे। त देहरादुनबाट तपाईँहरूलाई लाइभ टेस्टिमोनी प्रोग्राम हुँदैछ भनेर तपाईँ चाहिँ यहाँ आफ्नो अफिसमा बसेर अपरेटिङ गरिदिने, तपाईँले अपरेटिङ गरिदिने, अपरेटिङ गरिसकेपछि तपाईँको सिनियर चाहिँ देहरादुनमा छ भने देहरादुनबाट तपाईँ बोलिरहेको हुन्छ सिनियरले। सबैजना अब अल इन्डिया, नेपालदेखि लिएर होल विश्वको मान्छेहरू तपाईँको अनलाइनमा बसेर ट्याक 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 ट्रेनिङ लिइरहेको हुन्छ। सो सोच्नुहोस् त, त्यो एउटा कल्पना गर्नुहोस् त, म त एकदमै कन्टिन्यू कल्पना गरिरहेको छु, त्यो हुन्छ। यस यस लिडर्स गर्ने हो हामीले। एकचोटि यसो हात उठाइदिनुहोस् त, गर्ने मान्छेहरूले त को कोले गर्न चाहनुहुन्छ? पक्कै गर्नुपर्छ, अब डेफिनेटली गर्नुपर्छ, सबैजनाले गर्नुपर्छ, यो गर्नु जरुरी छ। यस्तो आफ्नो अफिस बनाउनुपर्छ। मैले यो कुरा चाहिँ आजभन्दा 3 साल अगाडि नै बताएको थिएँ कि प्रत्येकजनाले आफ्नो घरको एउटा रुममा चाहिँ अफिस बनाउनु पर्छ, किनकि यो भनेको, यो नेटवर्क इन्डस्ट्री भनेको यसको एउटा विशेषता के हो भन्दाखेरि home based business. Network marketing is a home based business. के भन्नु हो? होम बेस्ड बिजनेस भनेको घरबाटै गरिने सकिने एउटा व्यापार हो। त्यो कारणले घरैमा तपाईँको प्रडक्ट हुनुपर्छ, घरैमा तपाईँको मान्छे आउँदाखेरि भेट्ने एउटा रुम छुट्टै अफिस हुनुपर्छ, बातचित गर्ने। मैले पहिल्यैदेखि भनेको। नाउ हेर्नुहोस् त, आज त्यो ठ्याक्कै लागु भयो नि त लकडाउनले त। आज लकडाउनले गर्दा हाम्रो घरै नै अफिस भइरहेछ नि त, घरैमा गएर हामीले ट्रेनिङ दिइरहेछ। त्यो ट्रेनिङ लिनको लागि अफिस जानु त परेन त, आज सिलगढी जानु परेन, कोही कता जानु परेन त, हो कि होइन भन्नुहोस् त? सो हामी त यहीँ बसेर लिइरहेछ नि त। सो भनेपछि this is call, मैले त्यो 3 वर्ष अगाडि नै तपाईँलाई भनेको थियो, धेरैजना लिडरहरूले बनाउनु भएको छ। I hope घरमा आफ्नो आफ्नो अफिस राखेको छ, आफ्नो आफ्नो प्रडक्ट राखेको छ, एउटा रुमलाई राखेर प्रडक्टहरू सजाएर आउने मान्छेहरूले त्यहाँ राखेर भेटघाट गर्छ। डेफिनेटली बधाई छ।
अब झन् स्पेसल अब तपाईँले थाहा पाउनुभयो कि अब झन् गर्नु जरुरी छ, तर अब चाहिँ अलिकति आइटीलाई फोकस गरेर लानु पर्यो। त्यस्तो बनाएर आइटीलाई फोकस गरेर ल्यापटप बनाउनु पर्यो, म्याकबुक राख्नु पर्यो, अनि त्यो साउन्ड प्रुफ बनाउनु पर्यो, बाहिरको साउन्ड आउनु दिनु भएन, अनि डेकोरेसन राम्रो गर्नु पर्यो। यसरी चाहिँ हामीले गर्नुपर्छ र यसरी चाहिँ यो चिजहरू जे जे चाहिन्छ ट्रेनिङ हलमा त्यो कुरा थाहा हुनु पर्यो। र अब हामीले पनि व्यक्तिगत तौरले पनि हामी स्पिकर हो, हामीले घरमै बसेर एउटा रुममा बसेर, आफ्नो रुम नै अफिस हुन्छ, त्यहाँबाट हामीले स्पिक गर्नु सकिन्छ, अरूलाई जानकारी गराउन सकिन्छ अथवा अरूलाई के दिन सकिन्छ, इन्फर्मेसन दिन सकिन्छ एज अ स्पिकर भएर। यस, सो I hope त्यसरी हामी गर्नु जरुरी छ। यो कुरा तपाईँको नलेज भयो। र फेरि पनि नेक्स्ट म हाम्रो अगाडि बढ्न चाहन्छु। ओके, सो त्यसो भने अब how do to OBM अथवा ओरेन्ज बिजनेस मिटिङ चाहिँ अब कसरी गर्ने त, इफेक्टिभ तरिकाले ओरेन्ज बिजनेस कसरी गर्ने? जति इफेक्टिभ तरिकाले बिजनेस चाहिँ मिटिङ गर्न सक्यो त्यति नै तपाईँको राम्रो हुन्छ। अब हामीले चाहिँ यो ओबिएम पनि केमा गर्ने भन्दाखेरि हामीले अब वेबिनारमै गर्ने अथवा हामीले जुमको मार्फत नै गर्ने, कहीँ जानु परेन, घरमै बसेर गर्ने हो। तपाईँको बिजनेस मिटिङ छ अरे, सिलगढी 3 दिनको लागि भनेर त्यो समय निकालेर यो गर्नु त्यो परेन लिडर। जब चाहे जतिखेर पनि हुन्छ। बेलुका अब विदेशको मान्छेहरूले बेलुका मात्रै भ्याउँछ धेरै जस्तो, ल बेलुकै बसेर राति गर्दा नै भयो, एनी टाइम एनीवेयर, नसुतीसम्म चाहिँ राति। अब मलाई चाहिँ यति मजा लागेछ नि, अब तपाईँलाई भनिहाल्छु है। मैले पहिला त्यतिखेर ट्रेनिङ गर्दाखेरि मैले के भन्ने, रातै नपरोस् भन्थेँ नि त होइन, रातै नपरोस् भनेको सुन्नुभएको थियो नि त, मैले दिन रात गर्नु पाए हुन्छ भनिरहेको थिएँ नि त। हो, त्यो चाहिँ दिमागमा थियो क्या। अब त्यो सुरु भयो, ए म त रातभरि यहाँ दिइरहेको छु मिटिङहरू होइन, जतिखेर चाहियो एकछिन आराम गर्ने, उठ्ने, दिइहाल्ने। अहिले अब मेरो यहाँ धेरैवटा मिटिङ छ, आज मैले पुरा दिनभरि फुल प्याक मिटिङ गरेको छु होइन, यो युज गर्छु। अब रातिभरि पनि म मिटिङ गर्ने हो। आज मैले त्यो सेड्युल बनाइसकेको छु, को कोसँग गर्नुपर्ने त्यो म रेडी बनाएको छु, पिपिटी तयार गरेको छु, कहाँ कहाँको मान्छे, इन्डियाको यता विदेशको कहाँ कहाँको मान्छेलाई त्यो टाइमिङ दिएको छु, त्यो टाइम अनुसार जहाँ सुइटेबल हुन्छ त्यो अनुसारले गर्ने। यो ठ्याक्कै जे सोध्छ नि त्यो पुरा हुन्छ यो धरतीमा, विश्वास गर्नुपर्छ भनेको कारण चाहिँ यही हो। अब भएन, ठ्याक्कै लकडाउनले त निकालिदियो त उपाय त होइन। अब त यहाँ त रातलाई पनि दिउँसो बनाउने भयो त हामीले त होइन। सो त्यसले गर्दाखेरि यो चिजहरू चाहिँ हुन्छ लिडर्स। सो त्यसले गर्दा काइन्डली तपाईँले यो चिजहरू गर्नु सक्नुहुन्छ। अब कसरी गर्ने भन्ने कुराहरू म अलिकति यहाँ तपाईँलाई प्रश्न गर्न चाहेँ। यहाँनिर हेर्नु सक्नुहुनेछ मिटिङ सेड्युल तयार गर्ने कसरी। नम्बर यसरी चाहिँ सेड्युल गर्नु पर्यो। तपाईँको यो सेड्युल अन्तर्गत तपाईँले जान्नु जरुरी छ। तपाईँको इफेक्टिभ मिटिङ बनाउनको लागि तपाईँले आफ्नो टिमलाई मिटिङ दिनको लागि चाहिँ यसरी चाहिँ यो सेड्युल अन्तर्गत यो टाइमिङ अनुसार तपाईँले मिलाउनु पर्यो। जस्तो अब यहाँनिर देख्न सक्नुहुन्छ मिटिङको सेड्युल, म्याक्सिमम मिटिङ ओबिएम भनेको जेनरली प्रडक्ट, प्लान र प्रोफाइलको बारेमा, तिनवटा 3P को बारेमा, कम्पनीको 3P को बारेमा कसैलाई तपाईँको मिटिङमा एउटा ट्रेनिङ गर्नु छ। ओबिएम भनेको त्यो बिजनेस अपर्च्युनिटी मिटिङ अथवा ओरेन्ज बिजनेस मिटिङ है। त्यो गर्नको लागि म्याक्सिमम धेरैमा धेरै 1 घन्टा 10 मिनट भए पुग्छ, अथवा योभन्दा अलिकति बढी हुँदा पनि केही छैन, 1.5 घन्टासम्म हुनसक्छ। बट तर 1 घन्टा 10 मिनट चाहिँ काफी समय हो ओबिएमको लागि, 3P को लागि है, 3P को लागि। अनि त्यसमा चाहिँ कसरी छुटाउने भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। पहिला प्री मिटिङ भन्छ, त्यो ट्रेनिङ सुरु गर्नुभन्दा पहिला प्री मिटिङ गर्नु जरुरी छ। प्री मिटिङ गर्नु पर्यो। त प्री मिटिङको लागि 5 मिनट हुन्छ, अथवा मिटिङ सुरु गर्नुभन्दा अगाडि तपाईँले डिस्कस गर्नु पर्यो, अथवा तपाईँको त्यहाँ स्पिकर्सहरू हुन्छ, एमसीको हुन्छ, उहाँसँग चाहिँ मिलेर के गर्नु पर्यो, 5 मिनट टाइममा यसरी गर्ने, यस्तो सेड्युल भनेर गर्नु पर्यो, 5 मिनट बस्नु पर्यो। त्यसको बादमा अनि एमसीलाई दिनु पर्यो, स्टार्ट गर्नु पर्यो कार्यक्रम 15 मिनट, एमसीलाई जस्ट 15 मिनट, 15 मिनट दिइसकेपछि एमसीले 15 मिनटमा के गर्नुपर्ने हुन्छ, त्यहाँ एमसीको भूमिका निभाउनुपर्छ। अनि एमसीको भूमिका कसरी निभाउनु पर्छ यो चाहिँ म भोलि भन्छु तपाईँलाई। भोलिको कार्यक्रम हाम्रो यही टट नै छ, तर एमसी कसरी गर्ने यसको बारेमा हामी गर्नेछौँ। र एमसी तपाईँ पनि एमसी गर्न सक्नु पर्यो, तपाईँ लिडर स्पिकर मात्रै होइन, स्पिकरले नै एमसी पनि गर्नु सक्नुपर्छ। त्यो चाहिँ एउटा लिडर हो। एउटा मात्रै स्पिकर मात्रै गर्ने एमसी गर्नु नसक्ने त्यो चाहिँ लिडर हुँदैन। त्यसले गर्दा लिडर भइसकेपछि एमसी पनि गर्नु पर्यो, स्पिकर पनि गर्नु पर्यो, उसले आएको जुन छ त्यो सबै गर्नु सक्नुपर्छ। Okay leaders, सो राम्रो स्पिकर अथवा एमसी कसरी गर्ने, अथवा एमसीको हातमा चाहिँ के हुन्छ, त्यो एक घन्टाको ट्रेनिङ इफेक्टिभ बनाउन एमसीको हातमा हुन्छ भूमिका हो। त्यो इफेक्टिभ कसरी गर्ने त्यसको बारेमा भोलि दिन्छौँ। उसलाई 15 मिनट बोल्नु दिने, त्यस पछाडि 15 मिनट प्रोडक्टको स्पिकरलाई बोलाउने होइन, अनि त्यस पछाडि 10 मिनट बिजनेस प्लानको लागि बोलाउने स्पिकरलाई, दुईजना स्पिकर भयो। त्यस पछाडि प्रमोसनको लागि त्यो 20 मिनट दिने। त सबैभन्दा धेरै चाहिँ यहाँ प्रमोसनलाई दिनुपर्छ। अनि प्रमोसन भनेको अन्त भनेको चाहिँ त्यहाँको प्रमोसन दिने व्यक्ति स्पिकर चाहिँ सबैभन्दा ठुलो हुनुपर्छ, बुझ्नुभयो नि। प्रडक्ट बिजनेस प्लान ठिकै छ, तर सबैभन्दा ठुलो लास्टमा चाहिँ प्रमोसन हो। किन प्रमोसनले चाहिँ क्लोजिङ हुने हो। बिजनेसमा जहिले क्लोजिङ हुन्छ प्रमोसन दिने व्यक्तिले, अनि प्रमोसन दिने व्यक्ति चाहिँ सिनियर हुनुपर्छ। त्यसको बारेमा फेरि पनि हामी भोलि चर्चा गर्नेछौँ, किनकि आजको यो सुरुवातमा सबै कुरा भनेर पनि हुँदैन र बुझिँदैन पनि। र भोलिको जुन सबै कुराहरू चाहिँ यहाँ भोलि हुन्छ, कसरी चाहिँ हामीले के गर्ने, स्पिकर के हो अथवा सरी एमसी के हो, यो कुराहरू हामी भोलि गर्नेछौँ। ओके, अहिले जस्ट टाइमिङको लागि सेड्युल मात्रै हेर्नु होला। अनि यो सबै सकिसकेपछि फाइनली स्पिकरहरू सकेपछि अनि क्लोजिङ भइसकेपछि फेरि पोस्ट मिटिङ भन्छ। अनि त्यस पछाडि चाहिँ फाइनली मिटिङ ओभर भइसकेपछि फेरि प्री मिटिङमा जसरी बस्यो त्यो पोस्ट मिटिङ बस्ने, अनि पोस्ट मिटिङमा चाहिँ तपाईँको फिडब्याकहरू लिने होइन, कस्तो भयो मिटिङ, के भयो, अनि फेरि नेक्स्ट मिटिङहरू कहिले गर्ने भन्ने कुराहरू जानकारी गर्ने, त्यो चाहिँ अब त्यो पोस्ट मिटिङ हुन्छ। अनि then यसरी चाहिँ इफेक्टिभ ढङ्गबाट एउटा के हुन्छ, ओबिएम हुन्छ, यानि कि ओरेन्ज बिजनेस मिटिङ हुन्छ। Then अनि के हुन्छ, हाम्रो बिजनेस अगाडि बढ्दै जान्छ। अनि यो चाहिँ कन्टिन्युली यसरी जानु पर्यो। र अबको अहिलेको बिजनेस मिटिङ चाहिँ केमा हुन्छ, मैले अघि पनि भने केमा हुन्छ, मलाई टाइप गर्नुहोस् त। अबको बिजनेस मिटिङ केमा हुन्छ अरे? हेलो लिडर्स, केमा हुन्छ टाइप गरेर पठाउनुहोस् त मलाई। अबको आउने बिजनेस मिटिङ चाहिँ केमा हामीले गर्न सक्छ, मलाई यहाँ टाइप गरेर मेसेजमा पठाउन सक्नुहोस् त। वाउ, सबैले वेबिनार, वेबिनारमा होइन है, ठिकै छ, वेबिनार पनि लेख्नुभयो, तर जुम क्लाउडमा होइन मिटिङ हामी गर्नेछौँ, जुम एप्समा। ओके, जुम एप्समा ठिक छ, thank you. Meeting हामी वाट्सएपमा पनि गर्न सक्छौँ है, वाट्सएपको एप्समा पनि गर्न सक्छौँ। यस, जुम क्लाउड एन्ड वाट्सएप एकदमै राम्रो। मैले अघि बताएको थिएँ नि तपाईँलाई होइन, जुम एन्ड वाट्सएप ठिक छ। वाट्सएप, जुम वाट्सएप चाहिँ होइन है, जुम एन्ड वाट्सएप, वाट्सएप अलग हो, जुम अलग हो। जुम एप्स र वाट्सएप एप्स अलग अलग छ। सो त्यसले thank you very much, तपाईँहरूले लेख्नुभयो, ठिकै छ। जो जसले वाट्सएप लेख्नुभयो, जो जसले जुम लेख्नुभयो ठिकै छ, तर दुइटैबाट हामी गर्न सक्छौँ, जुम क्लाउड र वाट्सएपबाट नै हामी गर्न सक्छौँ। Thank you very much. यति नै तपाईँको दिमागमा राख्नुभयो भने सायद अबको जीवनमा मिटिङ गर्नको लागि र मिटिङ हल खोजिराख्नु पर्ने अवस्था हुँदैन। हामीले पहिला मिटिङ गर्दाखेरि अग्रिम बुकिङदेखि लिएर त्यहाँनिर होइन कति समस्याहरू हुन्थ्यो, के के कुरा मिलाउनु पर्थ्यो, अब त्यो सबै हटेर गएको छ र सिनियरलाई पनि एकदमै राम्रो भएको छ, सजिलो भएको छ। र I hope तपाईँहरूले पनि त्यो गर्नुहुनेछ। अब जुम कसरी गर्ने, वाट्सएपमा कसरी मिटिङ गर्ने, तपाईँको सिनियरसँग बसेर बात गर्नुहोला, तपाईँलाई थाहा छैन भने यस डेफिनेटली यो जुममा अब गर्नु पर्यो, हामीले जुममा मिटिङ गर्नु पर्यो, बुझ्नुभयो? How to do OBM in Zoom webinar अथवा जुमको वेबिनार, सेमिनार हुँदैन अब वेबिनार, यसमा कसरी गर्ने भन्ने कुराहरू हामीले सिक्नु पर्यो। त्यसको लागि मैले भने एउटा ल्यापटप हुनु जरुरी छ है, तपाईँसँग अब साउन्ड बक्समा टेक्नोलोजी चाहिने चिजहरू हुनु जरुरी छ, अब म्याकबुक होस् अथवा ट्याब होस् होइन, त्यो सबै मिलाउनु जरुरी छ। यो सबैको व्यवस्था गरेर अब चाहिँ के गर्ने, इफेक्टिभ तरिकाले हामीले चाहिँ सेमिनार होइन वेबिनार गर्नु पर्यो। वेबिनार, नो सेमिनार, अब के गर्नु पर्यो, वेबिनार। वेबिनार तपाईँले के भन्नु, सेमिनार, नो सेमिनार, अब वेबिनार तपाईँको दिमागमा जानु पर्यो है। अब जुम थोडा जुमको माध्यमबाट, वाट्सएपको माध्यमबाट र स्पेसली चाहिँ अब जुम वाट्सएपबाट भन्दा पनि वाट्सएप 1 to 1 ठिक छ, तर अब जुम चाहिँ ग्रुपमा गर्न सकिन्छ। 1 to 1 वाट्सएपमा जानुहोस् अनि ग्रुपमा धेरैभन्दा धेरै एकैचोटि गर्नु चाहिँ केमा जानुहोस्, तपाईँ जुममा जानु पर्यो। ठिक छ लिडर्स, हामीसँग थियो नि त मिटिङको 1 to 1 meeting केमा जानु पर्यो, वाट्सएपमा जानु पर्यो। हामी 1 to 1 meeting छ नि त, मिटिङ गर्ने तरिका नि 1 to 1 meeting वाट्सएपमा जानु पर्यो भिडियो कल्सद्वारा। अनि तपाईँको ग्रुप मिटिङ चाहिँ कहाँ जानु पर्यो, ग्रुपमा पनि गर्ने मिटिङ चाहिँ जुममा जानु पर्यो। ओके लिडर्स, यो दिमागमा तपाईँले राख्नुहोला। I hope तपाईँहरूले यो कुरालाई बुझ्नुहुनेछ। अनि दिमागमा अब जुम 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 बनाउनु भयो क्या, Zoom Zoom Zoom, WhatsApp WhatsApp WhatsApp, जुम जुम जुम, तपाईँको दिमागमा जुम र वाट्सएप हाल्नु पर्यो। मिटिङ चाहिँ कहाँ गर्ने रहेछ लिडर्स? फेरि पनि म सोध्न चाहन्छु, मिटिङ कहाँ गर्ने रहेछ? मेसेज टाइप गर्नुहोस् त। 1 to 1 meeting WhatsApp, अनि तपाईँ group meeting Zoom. Okay leaders, 1 to 1 meeting WhatsApp अनि तपाईँको ग्रुप मिटिङ जुम। यसरी चाहिँ तपाईँले चाहिँ यो गर्नुपर्ने हुन्छ। र काइन्डली हजुर Zoom Zoom Zoom, yes, group meeting Zoom, WhatsApp चाहिँ तपाईँको सिङ्गल मिटिङ। यसरी चाहिँ तपाईँले कन्टिन्यू रूपमा आफ्नो टिममा लिडरहरूसँग बसेर गर्नुहोला। कुनै पनि प्रोग्रामको लिडरसँग बसेर, लिडरसँग कोअर्डिनेट गरेर तपाईँको 2जना हुन्छ, 3जना हुन्छ, 1 to 1 हुन्छ होइन, ग्रुपमा हुन्छ, त्यो चाहिँ कन्टिन्यू तपाईँले चाहिँ वाट्सएप अथवा जुम मिटिङमा बसिदिनु होला। सो यही म रिक्वेस्ट गर्न चाहन्छु। अनि यही सवालमा यहाँ धेरैजना सरले म्यामले सुनिराख्नु भएको छ। स्पेसली सविता एन्ड टिमको लागि मैले अहिले 1:30 बजे मिटिङ राखेको छु। काइन्डली तपाईँहरूले चाहिँ त्यही सेम आइडी होल्डर र सेम पासपोर्टमा तपाईँहरू सविता एन्ड बिलो टिमको लागि चाहिँ म आग्रह गर्न चाहन्छु 1:30 बजे तपाईँले नोट डाउन गर्नु होला, Sabita and team. Okay, thank you. र यसरी तपाईँले आफ्नो आफ्नो टिममा टिम वाइज पनि गर्नु सक्छ, 1 to 1 पनि गर्नु होला। सबैजनाको लागि जानकारी म गराउन चाहन्छु। सो यति भन्दै आजको जुन यो मेरो स्लाइडको प्रोग्रामिङ छ लगभग म यहाँ अन्त गर्न चाहन्छु। I hope तपाईँहरूलाई धेरै नै आजको कार्यक्रम इफेक्टिभ भयो भन्ने म एउटा विश्वास त गर्दछु र तपाईँले एकदमै शान्त साथमा सुनिदिनु भयो, एकदमै धैर्य धारण गरेर सुनिदिनु भयो। धेरै धेरै म तपाईँलाई thank you very much भन्न चाहन्छु। यसरी नै हामी अब एक स्टेप हामी धेरै अगाडि माथि बढेका छौँ। अबको जुन लकडाउनभन्दा अगाडिको नेटवर्क गर्ने एउटा जुन सिस्टम छ, जुन तरिकाले हामीले नेटवर्किङ गऱ्यौँ, व्यवसाय गऱ्यौँ, अब आफ्टर लकडाउन चाहिँ फरक भएर गयो। अहिलेदेखि नै फरक भएर गयो नि त, धेरै कुरा फरक हुनेवाला छ अनि रिभोल्युसन हुनेवाला छ नेटवर्क इन्डस्ट्रीमा। सारा मान्छे बेरोजगार हुँदैछ। हामीले बारम्बार पहिलादेखि भनेको अब संसारमै बेरोजगार हुँदैछ, यी विभिन्न कारणले हुँदैछ। किनभने धेरैवटा कम्पनी जस्तो अब अहिले पनि म फेरि पनि यो चर्चालाई जोड्न चाहेँ किनकि सान्दर्भिक हुन्छ। अब धेरै डिपार्टमेन्ट स्टोरहरू बन्द हुँदैछ। जतिजना डिपार्टमेन्टमा अहिले धेरै भनेको बिजनेस भनेको अथवा रोजगार भनेको डिपार्टमेन्टमा छ। धेरैवटा तपाईँको हस्पिटलहरू बन्द हुँदैछ, म्याक्सिमम् हस्पिटलमा छ। धेरैवटा तपाईँको होटल बन्द हुँदैछ, किनभने म्याक्सिमम् होटलमा पनि छ। भने यस्ता ठुल्ठुलो संस्थाहरूमा फ्याक्ट्री बन्द हुँदैछ। किन बन्द हुँदैछ काइन्डली म त्यो अलिकति तपाईँलाई म बताउन चाहन्छु। सो थोरै टेक्निकली थोरै प्रब्लम भएकोले जस्ट वेट गर्नु होला एक मिनट है, हल्ला नगर्नु होला है। Okay, thank you very much. यहाँ अलिकति ब्याट्री डाउन भएको कारणले गर्दाखेरि मैले कनेक्सनलाई गरेँ। Okay, thank you, thank you very much. अब मैले भन्दै थिएँ यस्ता ठुल्ठुला जहाँ धेरै धेरै तपाईँको इम्प्लोइज अथवा इम्प्लोइजहरू अथवा इम्प्लोइमेन्ट दिन सक्ने संस्थाहरू छ, अब टोटल बन्द हुँदैछ because of online business, because of online. अब जस्तो हेर्नुहोस् है, तपाईँको डिपार्टमेन्ट स्टोर किन बन्द हुँदैछ? मान्छेलाई अब समय हुँदैन डिपार्टमेन्टमा गएर किनेर, जस्ट एउटा एप्लिकेसन डाउनलोड गर्यो, एप्लिकेसनबाट मगायो, के के चाहिन्छ त्यो एप्लिकेसनमा सारा चिज हुन्छ एकै ठाउँमा, विश्वको सम्पूर्ण चिज एकै ठाउँमा हुन्छ। मोबाइलदेखि लिएर कस्मेटिकदेखि लिएर होइन, तपाईँ खान्ते पिन्तेदेखि लिएर सबै लुगा कपडादेखि सबै एउटा एप्लिकेसनमा हुन्छ, जो आज Alibaba.com, Amazon.com जस्ता चिजहरू छ, त्यहाँबाट किन्छ। त्यो किन्दाखेरि अब के भन्दाखेरि मान्छे को गइदिने त्यहाँ, अन्त त्यो बन्द भएन। अब ठुल्ठुलो डिपार्टमेन्ट सबै बन्द हुने हो अब। अनि त्यहाँबाट बेरोजगार कति आउँछ हेर्नुहोस् त, ठुल्ठुलो डिपार्टमेन्टमा कमसेकम सयौँजना तपाईँको त्यहाँ आबद्ध भएको छ, त्यो सबैजना सबै के हुन्छ, अनइम्प्लोइड हुँदैछ। हस्पिटल हेर्नुहोस्, अब यस्तो फुड सप्लिमेन्ट, यस्तो खतरनाक सप्लिमेन्टहरू आउँदैछ, हस्पिटलको कसले खान्छ? खायो भने त रोग निको हुँदैन। हस्पिटलमा त हाम्रो पैसा सबै लुटी मात्रै आइरहेछ भने त बुझ्यो। आज यस्तो ट्रेनिङ एजुकेसन पाइरहेको छौँ तपाईँ हामीले। यो ट्रेनिङ एजुकेसनमा बुझ्यो नि त एलोप्याथिक के हो भने त एलोप्याथिक त ड्रग्स मात्रै रहेछ। ड्रग्स खायो भने त हामीलाई मार्ने मात्रै रहेछ। अनि मान्छेको सचेतना बढ्दैछ, अनि यस्तो राम्रो राम्रो वेलनेस प्रडक्ट आउँदैछ, अनि त्यो पनि एप्लिकेसनबाटै किनेर आउँदैछ भनेपछि आफूले आफ्नो कम्पनीको वेलनेस प्रडक्ट खाँदाखेरि स्वास्थ्य पनि बच्यो, आफ्नो व्यवसाय पनि बढ्यो, आफूले पैसा पनि आयो, ड्रिम पनि पुरा भयो, संसार पनि घुम्न पायो, नानीहरूलाई पनि राम्रो ठाउँमा स्कुल पढाउन सकियो, गोल्ड सुन सबै चिजहरू पाउने भयो, गाडी सबै पाउने भयो, अनि सबै घर बनाउने फन्ड पनि पायो। Then किन चाहिँ त्यहाँ जान्छ त ट्रिटमेन्ट गर्नु? जाँदै जाँदैन। अबको समय सक्यो, त्यो जमाना गइसक्यो, अब संसारबाट हटिसक्यो। त्यसले गर्दा त्यहाँ जति आबद्ध भएकोहरू पनि सबै अनइम्प्लोय हुँदैछ भनेपछि त्यो हाम्रो लागि राम्रो कुरा हो होइन। त्यसैले गर्दा यस्ता अब होटल पनि सबै बन्द हुँदैछ। अब ठुल्ठुलो होटलहरू बन्द हुने, ठुल्ठुलो होटलले चाहिँ क्याप्चर गर्दैछ अब ठुल्ठुलो होटलले, किन सबै अनलाइन सिस्टमबाट अहिले छ होइन, विभिन्न किसिमको सिस्टमहरू आइरहेछ भनेपछि अब यो सबैबाट सबै फ्याक्ट्री बन्द हुँदैछ। अब हेर्नुहोस् लकडाउनले कति फ्याक्ट्री बन्द हुँदैछ, सो मेनी फ्याक्ट्री बन्द हुनेवाला छ, किनकि because of उसको लगानी डुबिसकेको छ होइन। अब अहिले नेपालकै तपाईँको के अरे अस्ति मैले भने पोखराको तपाईँको कुरा गर्नु पर्दाखेरि पोखराको 2020लाई फोकस गरेर जति होटल खोलेको थियो, लगानी गरेको थियो, चुर्लुमै डुबिसक्यो। अब सबै बन्द हुँदैछ भनेपछि अब त्यहाँको मान्छेहरूले रोजगार कहाँ जाने त, कहाँ गर्ने त? बाँच्नु त पर्यो, खानु त पर्यो, लाउनु त पर्यो, जिउनु त पर्यो। सो अब आउँदैछ नेटवर्क इन्डस्ट्रीमा। सो क्लियरली रहनुहोस् लिडर्स, अझै नै लाग्नुहोस्, सिरियसली हुनुहोस्, बुझ्नुहोस्, मौका नगुमाउनुहोस्, समय आउँछ पर्खिँदैन भनेको यही हो। त्यसले गर्दा सही समयमा ईश्वरवालाले उपरवालाले नै सही लकडाउन दिएको अवस्था छ। अनि यो लकडाउनको अवस्थामा चाहिँ हाम्रो यो चाहिँ लक होइन, अनलक हुनु पर्यो, अनलक, यो चाहिँ अनलक हुनु पर्यो, बुझ्नुभयो नि? Situation lock but our mind is unlock, बुझ्दै हुनुहुन्छ? Situation is lock but our mind is unlock. अब यो माइन्ड चाहिँ खुलिनु पर्यो। यो एकदमै राम्रो समय आएको छ। र अघि तपाईँले मोटिभेसन भिडियोमा पनि हेर्नुभयो, एकान्तमा बस्नुहोस्, मेडिटेसन गर्नुहोस्, पुरा लभ एट्र्याक्सनलाई फलो गर्नुहोस्, तपाईँको एफर्मेसन दिनुहोस्, सक्सेसफुल हुँदैछ भने गर्नुहोस्, तपाईँको आफ्नो जुन जुन धर्म मान्नुहुन्छ त्यो धर्मको ईश्वरलाई पुकार्नुहोस्, मलाई शक्ति दिनुहोस्। अबको यो लकडाउन पछाडिको जुन रिभोल्युसन आउँदैछ, नेटवर्क रिभोल्युसन आउँदैछ, त्यो रिभोल्युसन अन्तर्गत मेरो टिम भयङ्कर संसारभरि बन्नेवाला छ, मलाई सक्सेस चाहियो, मलाई त्यसको लागि ताकत चाहियो, म त्यसको लागि अहिले अध्ययन गर्दैछु भने प्र्याक्टिस गर्नु पर्यो, नयाँ नयाँ किताब पढ्नु पर्यो, सक्सेसफुल किताब पढ्नु पर्यो, हरेक कम्पनीको 3P को बारेमा पढ्नु पर्यो, बिजनेस प्लान रट्नु पर्यो, खट्नु त्यहाँ लेख्नु पर्यो, तपाईँ लिस्टिङ तयार गर्नु पर्यो, को को मान्छे तपाईँले चिनेको छ त्यहाँ नाम लिस्ट गर्नु पर्यो, कुन कुन देशमा छ देश वाइज तपाईँको नाम लिस्ट तयार गर्नु पर्यो, रेडी हुनु पर्यो, आफूले आफूलाई एकदमै एनर्जी, त्यो भन्छ नि लायन जस्तो हुनु पर्यो, लायन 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 हेर्नुहोस् त, ऊ चुदुर बुजुर गर्दैन, त्यो कुकुरहरू जस्तो अरू जनावर जस्तो फिलिली फिलिली उता दायाँ गर्दैन, ऊ लायन लायनै हो, ऊ एक ठाउँ बस्छ, एकदमै आफ्नो एनर्जीलाई स्टोर गर्छ, तब तक एनर्जीलाई स्टोर गर्छ तब तक जब तक उसलाई भोक लाग्दैन। जब भोक लाग्छ फुत्त बाहिर निक्लिन्छ, अनि उसले जुन चाहिँ राम्रो चिज रोज्छ अथवा यो चाहिँ म खान्छु भनेको हुन्छ, त्यही चिजलाई मात्रै उसले आहार बनाउँछ, बासी पनि खाँदैन उसले, बुझ्नुभयो नि, बासी पनि खाँदैन र राम्रो आहारलाई चुज गरेर गएपछि ऊ त्यसैलाई मात्रै खान्छ। भनेपछि यस्तो किसिमको हुनु पर्यो। हामी पनि बसेर यो लकडाउनमा एकदमै एनर्जी लिनु पर्यो, ताकतवर बन्नु पर्यो, पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो, दिमागलाई अनलक गर्नु पर्यो, पुरा पुरा सिक्नु पर्यो, सिक्नु पर्यो कसरी आइटीमा अथवा यो जुम मिटिङ कसरी गर्ने, वाट्सएपमा कसरी मिटिङ गर्ने, प्र्याक्टिस गर्नु पर्यो, आफू बुकहरू अध्ययन गर्नु पर्यो, किताबहरू पढ्नु पर्यो, अनलाइनमा गएर सर्च गर्नु पर्यो, मिटिङमा एटेन्ड गर्नु पर्यो, सिनियर लिडरसँग बातचित गर्नु पर्यो, कसरी के गर्न सकिन्छ। कन्टिन्यू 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 रूपमा हामीले training education learning process, training education learning process, training education learning process, training education learning process यसमा लैजानुपर्छ, ताकि अबको आउने आफ्टर लकडाउन पछि तपाईँको जिन्दगीमा आमूल परिवर्तन हुनेवाला छ। जिन्दगीमा बहुत ठुलो परिवर्तन ल्याउने समय आउँदैछ। लिडर आफूले आफूलाई तयार गर्नु पर्यो। बहुत ठुलो इम्पोर्टेन्ट समयहरू आउँदैछ, आर्थिक क्रान्ति हुँदैछ। मैले तपाईँहरूलाई पहिला पनि भन्दैछु ट्रेनिङमा, आर्थिक क्रान्ति सरी, आर्थिक क्रान्ति कसरी हुँदैछ?
धेरै मान्छे गरिब गरिब हुन्छ, धेरै मान्छे धनी धनी हुन्छ। यहाँ हिजो अस्तिसम्म तपाईँको मिडियम वर्गको मान्छे चाहिँ धेरै थियो, यहाँ धनी र गरिब चाहिँ एकदमै कम्ती थियो। अब चाहिँ के हुन्छ, उल्टा हुन्छ। त्यो मिडियम मान्छे कि त धनी भएर जान्छ कि त गरिब भएर जान्छ, अनि मिडियम मान्छे सुक्छ होइन, कम्ती हुन्छ भने अब दुईटा अप्सन रह्यो तपाईँको। हिजो अस्ति त तिनवटा अप्सन थियो, एउटा थियो गरिब, एउटा मध्यम वर्गीय, एउटा थियो धनी वर्ग थियो। अनि गरिब र धनी वर्ग कम थियो भने मिडियम वर्गको मान्छे, मध्यम वर्ग मान्छेहरू ज्यादा थियो। तर अब चाहिँ मध्यम वर्गको मान्छे सुकेर जान्छ, अनि माथि चाहिँ कि त त्यो धनी भएर जान्छ, धेरै धनी हुन्छ, गरिब चाहिँ कि त गरिबै भएर जान्छ, एकदम धेरै गरिब हुन्छ कि त एकदम धनी हुन्छ, दुईटा मात्रै हुन्छ। अब कि त धनी हुन्छ कि त गरिब हुन्छ, मध्यम मान्छेहरू सबै हटेर जाँदैछ। अब तपाईँको चोइस यदि धनी भन्ने हो भने एउटै मात्रै सिस्टम हो, नेटवर्क मार्केटिङ, जहाँबाट अनलिमिटेड इन्कम आउँदैछ। यदि गरिब बन्ने हो भने चाहिँ अनि नेटवर्क मार्केटिङ नगर्ने मान्छे चाहिँ खार्ला खुलुप धनी गरिबमा आउँदैछ, धनी मौका उसको छैन। त्यसै गर्दा एउटै मात्रै अप्सन अब के हो, आर्थिक क्रान्ति गर्नको लागि यानि कि धनी बन्नको लागि हो नेटवर्क मार्केटिङ। काइन्डली लिडर्स, यो सोच तपाईँको दिमागमा राख्नुहोस्, अगाडि बढ्नुहोस्, अझैदेखि तपाईँ नेटवर्क इन्डस्ट्रीलाई माया गर्नुहोस्, विश्वास गर्नुहोस्, बुझ्नुहोस्, तपाईँको सिनियर लिडरसँग बुझ्नुहोस्, अझै पनि अध्ययन गर्नुहोस्, अगाडि बढ्नुहोस् भन्दा म हार्दिक अनुरोध गर्दै आजको कार्यक्रमलाई म यहीँ समापन गर्नको लागि तपाईँहरूबाट मेरो स्लाइडलाई यहीँ समापन गर्न चाहन्छु। र म तिनजना व्यक्तित्वलाई आजको कार्यक्रमको फिडब्याक लिनको लागि म आग्रह गर्न चाहन्छु र तपाईँहरूले आफ्नो ह्यान्ड राइज गर्नुपर्ने छ। तिनजना, अन्ली 3%, तिनजना व्यक्तित्व। एकजना हुनुहुन्छ यहाँ हाम्रो अन्जु म्याम हुनुहुन्छ, उहाँले हात उठाइसक्नु भएको छ, म उहाँलाई अनम्युट गर्दैछु। सरी, अन्जु म्याम, अन्जु म्यामको लागि म अनम्युट गर्न चाहन्छु। यस म्याम, हजुरलाई म welcome गर्न चाहन्छु। जस्ट वेट गर्नु होला म्याम, तपाईँको अनम्युट भएको छैन। म यहाँ टेक्निकली केही इस्युहरू छ, यसलाई मिलाउँदैछु। Okay, now you can go.
हजुर नमस्कार, morning all of you leader.
हजुर, फेरि पनि तपाईँको Wait गर्नु होला म्याम, तपाईँको आवाज क्लियर आएको छैन, तपाईँको आवाज आएको छैन।
Thank you so much. नेटको कारण।
हेलो
हेलो, हजुर हजुर sir, हजुर hello, हजुर सर, यहाँ हजुर सर सुनिरहेको छु मैले।
hello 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 ma'am, सुन्दैछ? Okay, hello ma'am,
hello, हजुर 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 सर, हजुर सुनिरहेको छु मैले, सुनेको छुइनँ हो।
yes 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 yes, बल्ल सुन्यो म्याम, अब जानु सक्नुहुन्छ हजुर।
ओके सर, हुन्छ। हवस्, गुड मर्निङ सर, साथसाथै सम्पूर्ण लिडरहरू। हजुर सर, हजुरलाई धेरै धेरै धन्यवाद, यो दिन हामीलाई गोल्डन अपर्च्युनिटी दिएर चाहिँ यति महत्त्वपूर्ण कुराहरू चाहिँ हामीले सिक्ने अवसर पाइरहेको छौँ हजुरबाट। अनि यसको निम्ति चाहिँ हर्षै thanks भन्न चाहन्छु है सम्पूर्ण लिडर सरहरूलाई। अनि आज चाहिँ हामीले जुन यो टिओटी जुन ट्रेनिङ the trainer के अरे ट्रेनिङ ट्रेनरमा के हुनुपर्ने ट्रेनिङहरू, अनि त्यसपछि ट्रेनर चाहिँ कस्तो हुनुपर्छ, अनि ट्रेनिङ हामीले चाहिँ कसरी गर्ने भन्ने कुराहरू सिक्ने अवसर पाएको छौँ। यसको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद। अनि साथसाथै सम्पूर्ण मेरो अपलाइनहरू हुनुहुन्छ उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहेँ। अनि साथसाथै मेरो यो डाउनलाइनहरू हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँहरूको सहयोगले साथले गर्दा नै म आज यहाँसम्म हिँड्न सफल भएको छु होइन। अनि त्यसपछि अब जो जति अब मेरो डाउनलाइनहरू हुनुहुन्छ, अनि मैले रिक्वेस्ट गरेर चाहिँ अहिले जुम मिटिङमा चाहिँ यो मिटिङ एटेन्ड गरिराख्नु भएको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हामीले चाहिँ सुरक्षित भएर चाहिँ राम्रोसँग चाहिँ सिकौँ, अब राम्रोसँग चाहिँ क्लासहरू एटेन्ड गरौँ, कुनै पनि त्यस्तो अल्छीहरू नमानिकन होइन, अब त्यस्तो बाहनाहरूलाई पर हटाएर चाहिँ एकदमै राम्ररी चाहिँ यो हाम्रो चाहिँ सिक्ने अवसर अनि मौका हो, फेरि फेरि यसरी आउँछ भनेर हामी भन्न सकिँदैन होइन। त्यही भएर चाहिँ एकदम राम्रोसँग चाहिँ सिकौँ, राम्रोसँग चाहिँ क्लास लियौँ, एक्टिभली भएर चाहिँ। अनि त्यसपछि जुन मेहनतहरू गर्नुपर्ने छ हामीले गरौँ। अनि अब हाम्रो जुन ट्रेनरमा हुनुपर्ने गुणहरूदेखि लिएर लिडरमा हुनुपर्ने गुणहरू सम्पूर्ण हामीले चाहिँ आफूमा चाहिँ परिवर्तन गर्ने कोसिस गरौँ होइन, आफूमा चाहिँ सक्षम हुने चाहिँ कोसिस गरौँ भन्न चाहन्छु। हुन्छ, धन्यवाद।
Okay, thank you, thank you very much म्याडमलाई धेरै धेरै धन्यवाद। पक्कै पनि हामीले उहाँले भनेको जस्तै सम्पूर्ण लिडर्सले हामी आफ्नो लागि गर्दैछौँ भने आफ्नो आफ्नो लागि आफैले जिम्मेवारी लिनु जरुरी छ, आफ्नो लागि आफैले नै रेस्पेक्टफुल हुनु जरुरी छ। सो काइन्डली म तपाईँहरूले सबैलाई एकचोटि भिडियो अन गरिदिनको लागि सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, किन जतिजना यहाँको भिडियो अफ भएको छ काइन्डली। र अर्को व्यक्तित्व हुनुहुन्छ यहाँ मसँग हिरा म्यामले ह्यान्ड राइज गरिसक्नु भएको छ, हिरा म्याम। र यो हिरा म्यामलाई म अनम्युट गर्न चाहन्छु।
Hello,
Yes ma'am, yes
सुन्दै हुनुहुन्छ?
यस, सुन्दैछु, continue, go on.
यो बहुत तगडा छ नि त
हेलो,
आफ्नो टिमलाई दुईटा कि तिनटालाई पनि रोयल डायमन्ड एचिभ गराइसक्यो। आफू त हो, आफू पनि के हो, आफू पनि रोयल डायमन्ड
जस्ट वेट गर्नु होला, यहाँ सम टेक्निकल यहाँ इस्यु आइरहेको छ।
दिमाग सेभेन कति ताठी छ।
हेलो,
पुरा एनजिओ आइएनजिओमा काम गरेको
हेलो हेलो हेलो,
हेलो,
हजुर म्याम सुन्दैछु कि जस्ट वेट गर्नु होला, जस्ट वेट गर्नु होला, यहाँ एकजनाको अनम्युट म्युट गर्ने बेला भयो।
आवाज
यो गरेर सुगर छैन,
वेट गर्नुहोस् म्याम, जस्ट वेट गर्नुहोस्। कसले चाहिँ अनम्युट गरे यहाँ? ओके, काइन्डली तपाईँहरूले अनम्युट नगरिदिनु होला है। Okay ma'am, now you can go. Yes ma'am, Hira ma'am. Yes ma'am,
सबैजनालाई नमस्कार। Hello,
yes yes yes, you can go.
म हिरालाई अहिले हाल गाईपुर गाईघाटबाट, र म यही ओरेन्जकै लागि नै म यही फिल्डमा आबद्ध भएको लगभग 1 इयर पनि क्रस भइसकेको छ। र अर्को कुरा के छ भन्दाखेरिमा हामीले यो जुम मिटिङको माध्यमबाट हामीले यति धेरै इफेक्टिभ कुराहरू हामीले सिक्न पाइरहेको छौँ र अरूलाई पनि इन्भल्भ गराउन पाइरहेको छौँ। किनकि 1 इयरसम्ममा मैले पनि मेरो भोगाइमा मेरो जुन आफ्नो व्यक्तिगत थिङ्किङ अनुसार के भयो भन्दाखेरिमा मैले पनि ट्रेनिङलाई फोकस गरिरहेको थिएँ, लाइफ ट्रान्सफर्मिङ ट्रेनिङ ओन्ली, लिडरसिपको ट्रेनिङ म खुदै लिन पाएको थिइनँ कि। र हरेक दिन सरहरूले यति राम्रो राम्रो टपिकमा हरेक ट्रेनिङको टपिकमा युनिकनेस छ, हरेक टपिक डिफ्रेन्ट डिफ्रेन्ट तरिकाबाट हामीलाई चाहिँ बुझाइराख्नु भएको छ। यति धेरै कुराहरू घरमै बसेर सिक्ने अवसर दिनुभयो सर, सो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सरहरूलाई र रोयल डायमन्ड टिम एन्ड सिस्टमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो टाइममा हामीले पर्सनल्ली नै आफ्नो डेभलपमेन्ट गर्ने एउटा अवसर दिएको छ। र अर्को कुरा आजको टपिकलाई फोकस गर्न चाहेँ म, के थियो भन्दाखेरिमा टोटल्ली आज ट्रेनिङ अफ ट्रेनर्स है, हाम्रो लागि नै, हाम्रो लिडरको लागि नै, अथवा हामीले कस्तो खालको ट्रेनिङ अरूलाई दिनुपर्ने, हामीले अब मेन्टरहरूबाट जुन सिकिरहेको छौँ त्यो कुरालाई चाहिँ कसरी हामीले अरू समक्ष पुर्याउन सकिने, त्यो पनि इफेक्टिभ। हामी चाहिँ स्पिकर भइसकेपछि हाम्रो त्यो स्पिकरमा हुन सक्ने के के खुबीहरू चाहिँ डेभलप गर्न सकिन्छ, त्यो कुराहरूलाई पनि आज क्ल्यारिफाई गर्नुभयो सरले। र अर्को कुरा के छ भन्दाखेरि आर्थिक क्रान्तिको कुराहरू त्यो त पहिलादेखि नै झझल्किरहेकै थियो होइन, अबदेखि आर्थिक क्रान्ति चाहिँ हुनेछ होइन, र विश्वमा नै त्यो चाहिँ छाउनेछ। र यो कुराबाट चाहिँ हामी अगाडि नै पुग्नको लागि एउटा बेस्ट वे भनेको चाहिँ होइन र आफ्नै घरमा बसेर एकदम फ्रिडमली टाइमलाई फ्लेक्सिबल गरेर र अरू मास समक्ष पुर्याउने वे, त्यो पनि थ्रु अनलाइन एउटा इन्टरनेटको माध्यमबाट अथवा एउटा एपको माध्यमबाट नै हामीले अरू समक्ष पुर्याउने एउटा अवसर मिलेको छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरिमा टेक्नोलोजीलाई युटिलाइज गरेर नै अब जसले चाहिँ टेक्नोलोजीलाई युटिलाइज गरेर आफ्नो बिजनेसलाई अगाडि बढाउन सके उही मात्र अगाडि हुनेछ। किन अहिले जति पनि मिलियनियर ट्रिलियनियर्सहरू जुन व्यक्तिहरू हुनुहुन्छ होइन विश्वमा, उहाँहरू चाहिँ जति पनि यो एउटा टेक्नोलोजीलाई युटिलाइज गरेर बिजनेस जस्तै इ कमर्सको कुराहरू भयो, जस्तै एपको कुराहरू भयो, अनि हाई सफ्टवेयर जुन डेभलपरहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ हाई अर्निङ गरेको छ। किनकि अब जमाना नै युग नै यस्तो भइसकेको छ कि अब व्यक्तिहरू चाहिँ हरेक तर्फबाट आफू बिजी भएको कारणले गर्दा अब टेक्नोलोजीलाई युटिलाइज गरेर नै उहाँहरूले आफ्नो उपभोग्य चिजहरूलाई चाहिँ प्रयोग गर्नेछ। र हामीले त अब समय बेस अनुसार जान सक्यो भने मात्र हामी अब चाहिँ सक्सेस हुने छैनौँ। यो कुरा चाहिँ यहीँबाट पारित भनौँ न प्रमाणित पनि भइसकेको छ। र लिडरसिप क्वालिटीहरू के के हुनुपर्ने त्यो कुराहरू डिटेलली बुझ्ने एउटा अवसर। अहिले पनि अब टिमलाई ह्यान्डल गरिराख्दाखेरिमा कति धेरै कुराहरू चाहिँ मैले छुट्याएको रहेछु कि कति धेरै कुराहरू चाहिँ मैले सिक्नै बाँकी रहेछ। मैले खासमा आफूमा अलिकति 0%बाट 1%मा भएको अलिकति नलेजलाई अलिकति भनौँ न एक्सपान्ड गरेर त्यसकै आधारमा मात्रै टिमलाई जस अहिलेसम्म ह्यान्डल गरेको रहेछ कि। अब त्यो तरिकाले नचल्दो रहेछ। धेरै कुराहरू आफूले चाहिँ हरेक अब विश्वमा ग्लोबली मार्केट कस्तो भइरहेको छ, कुन तरिकाले हामीले चाहिँ अरूलाई काउन्सिल गर्न सकिन्छ त्यो कुराहरू पनि बुझ्ने अवसर मिल्यो। र अर्को कुरा धेरै कुराहरू पनि मिल्यो होइन। हामीले अब जुमको बारेमा हामीले थाहै पनि थिएन, यो लकडाउनकै कारणले गर्दा जुम मिटिङको लागि पनि हामीले अलिकति एउटा सिक्ने अवसर मिल्यो। र त्योभन्दा अगाडि चाहिँ मैले आफ्नो टिमको लागि चाहिँ मेसेन्जरबाट हामी जम्मा चाहिँ 8जना मात्रै इन्टरकनेक्टेड हुन सकिने रहेछ, त्यो पनि एकदम आवाज धेरै नै त्यो डिस्टर्ब आउने कि त्यसरी कति दुःख गरेर आफ्नो लिडरहरू टिमहरूलाई चाहिँ केही आफ्नो आफूले जानेको कुराहरू चाहिँ सेयर गरिरहेको थिएँ, कति गाह्रो भइरहेको थियो। तर अब यो जुम मिटिङको माध्यमबाट कति धेरै इजी भनौँ न, धेरै नै सरल मिले, सरलपना आफूलाई मलाई महसुस भयो। र अब त्यसरी नै मैले पनि आफ्नो टिमहरू जति हुनुहुन्छ, मेरो एसोसिएट जति धेरै हुनुहुन्छ, उहाँलाई मैले इन्डिभिजुअली पनि अहिले धेरै देश विदेशमा पनि हुनुहुन्छ, उहाँलाई इन्डिभिजुअली नै काउन्सिल गरिरहेको छु। अब बिस्तारै बिस्तारै अब आफ्टर लकडाउन हामीले मेरो अफिस काठमाडौँमा मैले चलाइरहेको छु र अफिसमा धेरैजनालाई मेरो एउटा उद्देश्य छ कि त्यहाँ 20, 25, 30जना जतिलाई त्यहाँनिर भेला बनाउने अथवा 40जनालाई भेला बनाउने, त्यसपछि त्यहाँ सरहरूलाई डाइरेक्टली नै हामीले यसरी अनलाइनको माध्यमबाट कनेक्टेड गराएर हामीले त्यसरी चाहिँ गर्ने एउटा इरादा छ। अब त्यसको लागि हामीले अब म्यानेज पनि गर्दैछौँ र हामीले होम मिटिङको कुराहरू पनि भयो डाइरेक्टली नै होइन, इन्टरनेटको माध्यमबाट कसरी चाहिँ डाइरेक्टली connected भएर त्यो सिक्ने त्यो कुराहरू पनि धेरै कुरा सिकेर यो अवसर एउटा सुवर्ण अवसर दिलाउनु हुने हाम्रो एउटा कम्पनी होइन, कम्पनीलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Okay,
र hello sir.
yes ma'am, yes, okay ma'am, close गरिदिनु होला, टाइमिङ over भयो।
Okay sir,
Thank you very much तपाईँलाई।
thank you.
Okay, thank you very much म्यामको लागि धेरै धेरै धन्यवाद। अनि thank you very much, thank you सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु इन्टायर टिमको तर्फबाट। Wish you all the best for your health and healthy and wealthy lifestyle. अगाडि बढ्नुहोस्।